गर्दै जाँदा, काम गर्दै जाँदा आफू पनि एकदमै कठोर भइसक्यो।
उम्,
त्यो त रुन आउँदैन मतलब मरिन्छ नि त हो।
उम्,
अब अहिले बिचमा कहिले काहीँ जस्तो हुन्छ, यङ पेसेन्ट एक्सपायर हुँदा चाहिँ 18-19 वर्ष जस्तै कोहीले ढिलो लिएको छन्, ल्याइ पुऱ्याउँछ नि त हस्पिटल, त्यसो भए टाढा भएर कोही स्नेक बाइट नै कुरा गरौँ, 18-19 वर्षको छोरी लिएर आयो एउटा बोकेर जनकपुरबाट बाबाले उसको त्यो सिचुएसनमा चाहिँ नराम्रै लाग्छ, आँसु नै आउँछ।
उम्,
अब देखाउनु त भएन, तर अहिले चाहिँ अब मन उतै भइसक्यो, कठोरै भइसक्यो।
उम्।
यता एकैचोटि 3-4 इन्टुबेसन हुन्छ, यता एक्सपायर भएर रोइरहेको हुन्छ। हामी पनि कति कुरामा हामी यहाँ बोल्दै गर्दै इन्टुबेसन गर्दैछौँ, तर मुखबाट हाँस्छ।
अब सुरु नाइट ड्युटी कुरा आयो।
सन्तुष्ट कहाँ त कताबाट गर्नु भयो? नाइट ड्युटी 50 रुपियाँमा हामी 13 वर्षको 50 रुपियाँमा छ,
अहिलेसम्म 50 नाइट ड्युटी 50 रुपियाँमा छ।
60 रुपियाँ हो, तर अब ट्याक्स काटेर पाइ।
त्यो पनि कहिले काहीँ पाइँदैन भनौँ न अहिले चाहिँ यो कोभिड पछि चाहिँ अब कोभिडको बेलामा त अब अलिकति ठप्प नै भयो सबैको होइन, तर कोभिड पछि चाहिँ बिस्तारै बिस्तारै हस्पिटललाई चाहिँ अलिकति अपलिफ्ट गर्नको लागि चाहिँ सबैजनाको हात रहेको छ।
उम्,
अब थोरै त्रुटिहरू त
उम्,
चाहिँ ओटीभित्र छिर्दा चाहिँ
भइहाल्छ।
उम्, उम्।
एकदम डराउने कि लडेछु खासमा, लडेकै थाहा थिएन कि मलाई त्यो छ। कति कुरा डेलिभरी गर्दा, नर्मल डेलिभरी गर्दाखेरि त्यो चाहिँ त्यतिखेर चाहिँ अब जुन सपोर्ट गर्न अब डर लाग्ने सुरुमा आमा कराउँदा पनि त्यतिखेर त अब हुन्छ नि, आमालाई लेबर पेन हुँदा नि आफैलाई पेन आए जस्तो फिल हुने त्यो देख्दा क्या कस्तो
त्यो
त्यति बेला
हुन्थ्यो, हाय त्यस्तो खालको हुन्थ्यो।
अब आयो आयो भन्ने टाइपको होइन,
धेरै छ।
त्यति बेला
स्प्ल्यास भएको होइन,
प्लासेन्टा तल झरेर आफूमा त्यो सबै स्प्ल्यास भएको छ, धेरै कुराहरू छ एकदम।
स्प्ल्यास भएर पुरा होइन।
त्यतिखेर त के आमाहरूले घाँस काट्दै जन्माएको, घाँस काट्दा त बाजेले यसो त जन्माएर अनि हुर्काएको भनेर भन्नुहुन्छ।
जन्माएको अहिले हामी चाहिँ त्यही भने कि अहिले त हामी के के एसेप्टिक केयर भन्छौँ, ग्लोभ्सहरू पनि एसेप्टिक लगाउँछौँ पुरै होइन, त्यो सब कुराहरू स्टेराइल हुन्छ होइन, त्यो चिजहरू त्यो स्टेराइल जन्मायो एकछिन पुछपाछ गऱ्यो, त्यसपछि सामान फाल्यो, त्यसपछि नुहाइदियो, काम गर्न निस्किने हो कि आमाहरू त।
नुहाइदियो त्यति निस्किने आमाहरू त कोक्रोमा सुताउने अनि निस्किने आमाहरू नि।
त्यो चाहिँ बेलुका बेलुका भएपछि चाहिँ सबजना अब त्यो बोयफ्रेन्ड चाहिँ कर्नर कर्नरमा जाने होइन, सबै त बोयफ्रेन्ड। अनि एउटा मोनिटर हुन्थ्यो कि फोन कलेक्सन गर्नुपर्ने, सबजना एकछिन सबै बोल्ने त्यस्तो हुन्थ्यो क्या। साइडहरू झ्याल झ्यालमा कता कता होस्टेलकोमा छतमा त्यस्तो क्या।
ए
कहिले त्यस्तो कसै कसैको चाहिँ अब त्यो फोन झोलामा हाल्दा हाल्दा यस्तो हुन्थ्यो क्या, कसैको फोन चाहिँ अनै हुँदो रहेछ, अनि भरे फोन आइदिने। अनि के अरे यो के अरे हस्टेल वार्डन म्यामले चाहिँ अब होइन अर्को दिन कम्प्लेन त्यस्तो क्या।
होस्टेल वार्डन हाम्रो चाहिँ मासु चोरी हुन्थ्यो क्या, मेसमा मासु, मेसमा जान्थेँ सुरुमा थर्ड इयर जाने अनि सेकेन्ड इयर अनि फर्स्ट इयर हो नि त, अनि लाइन झ्याप्प गर्ने मासु हरायो कि।
तपाईँलाई ऱ्यागिङ थाहा कस्तो हुन्छ
ऱ्यागिङ मलाई थाहा छ, ऱ्यागिङ म चाहिँ अब मेरो अब छोरी पारी जो पढेको नि त म, अब हेर्दा चाहिँ छोरी छ, अब कसले अब पत्याउँदैन, त्यतिखेर झन् पत्याउने बेला अब त्यो नानी सानो के
के के गर्नु ए तपाईँलाई झन्
अब सामान्य
सामान्य मेसिनहरूदेखि लिएर मेसिनहरू जुन छ नि हामीले सिटी स्क्यान मेसिन बारम्बार दिदी यहाँ यति पेसेन्ट आउँछ, यति वर्क यति छ, लोड छ मेसिनलाई, भनेपछि त्यो किन मर्मत बेलामा हुँदैन?
उम्, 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 उम्,
हामी यहाँको 13 वर्ष भयो अहिलेसम्म खन्तिरहेको छ एमआरआई मेसिन, कहिले आउने एमआरआई मेसिन?
उम्,
बिपीलाई आफ्नो आय स्रोतले आफै कमा आफै खा भन्छ, कहाँबाट आउँछ आय स्रोत?
उम्, उम्,
सब जब कि सबै आउँछन् बाहिर।
उम्, उम्,
सिटी स्क्यान बिग्रिन्छ बुद्ध चोकमै, तपाईँको बुद्ध चोक भनौँ न, यहीँ बाहिर सुन्दर बजारमै सिटी स्क्यान मेसिन छ।
उम्,
भनेपछि मान्छे कहाँ आउने भए? विजयपुर पनि जाँदैन भने आउने भए त यहीँ बाहिर नि त, कहाँबाट लाग्छ उँभो?
उम्।
सबै इन्भेस्टिगेसन तपाईँले के अरे बिपी क्याचेसमा एउटा इन्भेस्टिगेसन गर्न लाग्दा एउटा रिपोर्ट आउनलाई टाइम लाग्छ, बाहिर तपाईँको जब कि आधी घन्टामा ठिक छ, पेसेन्ट ओभरलोड धेरै छ ल बिपी क्याचमा मानौँ, त्यही अनुसार सिस्टम बसाउनु पर्यो।
बोल्नुपर्छ, यसको लागि बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्यो, तर बोल्न सकिँदैन क्या। यहाँसम्म आएको त म त्यो भन्नाले कुनै एउटा यो सब सिनारी हो भनौँ न, अब त्यस्तो खालको स्टेजमा म मात्रै नभएर अरू कतिजना पनि हुनुहुन्छ होला त्यस्तै स्टेजमा होइन।
नर्सिङ
सिंह भन्ने भाइ, अनि उसले चाहिँ मलाई चाहिँ सबै यो सबैकै एडिट कसरी गर्ने सबै उसैले सिकाएको कि, तर उसले म अहिलेसम्म उसँग भेटेको पनि छैन।
ए ओके ओके।
ऊ चाहिँ मेरो रेगुलर त्यो फर्स्ट सब्सक्राइबर होला अथवा के होला होइन, फेसबुकबाट चिनेको हामी। उसैले गर्दाखेरि चाहिँ अब जस्तो अहिलेसम्म गरिरहेको छ भनौँ न। अनि मेरो अब हस्बेन्डले चाहिँ अब के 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 ल्याइदिने यस्तो हुन्छ नि, ल्याइदिने सबै सामान मसँग क्या, गिम्बलदेखि होइन सबै
अँ, सबै जस हस्बेन्ड एकदम सपोर्टिभ हुनुहुन्छ।
ड्रोन, भाइ ड्रोन ल्याइदियो, ड्रोन पनि यहाँनिर उडाउनु नजानेर त्यो जी टाइपतिर फसेर त्यसको मिस भाँचियो होइन, सबै नै छ सामानहरू।
ए
अनि बाबु भएपछि अलिकति ब्रेक भयो, तर जस अब त्यो बाबुले त फेरि यो छ नि यो ट्राइपड पनि अब पछि जस्तो खेल्ने जस्तो भयो, जस्तो जब क्रल गर्न थालेर हिँड्न थाल्यो नि खेल्ने जस्तो भएर भाँचिदियो, त्यस्तो धेरै हुन्छ क्या।
एज अ मम गाह्रो छ है।
एज अ मम गाह्रो। अनि त्यसपछि त्यो ट्राइपडको कुरा भयो, त्यसपछि अब त्यही त्यसपछि अर्को त्यो गोरिल्ला ट्राइपड पनि उसको यताउता गर्ने त्यो हुन्छ नि त, उसलाई नै रमाइलो जस्तो क्या। अनि अब रिसेन्टली चाहिँ अब अरू अरू अब हल्का माइकहरू होइन, पहिला अर्कै माइक थियो, अब ऊ जुनसुकै ठाउँमा होस्, तर आमाले चाहिँ त्यो आमाको वाला त्यो कर्तव्य भनौँ न, आमाको वाला हेरचाह चाहिँ भइरहेको हुन्छ भन्नाले त्यसो त्यो चाहिँ भन्नाले एउटा त्यो सानो बच्चालाई मात्रै हेरिन्छ भन्ने हुँदैन रहेछ कि त्यो हेर्दाखेरि त्यस्तो लाग्छ।
अब त्यो चाहिँ त्यो त सबैले गर्छन्, सबैले गर्नु पर्छ, त्यो त हुन्छ नै, हुँदैन सबैका। त्यही त एज अनुसार रेस्पोन्सिबिलिटी चाहिँ आमा बाउले निभाउनु पर्छ भन्ने कुरा हो।
मेरो पनि त्यही फेज होला जस्तो लाग्छ।
त्यो सानै बच्चालाई होइन, सानो बच्चा त लड्ला आफै उ त अहिले अब ठुलो भएपछि झन् अर्को खालको रेस्पोन्सिबिलिटी हुन्छ नि त प्यारेन्ट्सहरूको भन्ने कुरा आयो।
अर्को खालको
एउटा मान्छेले लिटरली तपाईँहरू हस्पिटल चलाउन सक्नुहुन्न भने किन खोल्नुहुन्छ? मैले खोलेको र हस्पिटल भाइ, गएर भन्नुहोस्।
प्रशासनमा गएर जाने
कस्तो मलाई भन्यो प्रशासनमा जानुहोस्, नमस्कार, प्रशासनमा जाने हजुरहरू जस्तो हो। हामी त काम गर्ने मान्छे, हामी त बिरामी छोडेर जानु मिलेन नि त, बेड त मैले ल्याउने होइन नि त। हामीले तपाईँहरूलाई बिमारी भुइँमा राखेर नि हामी उपचार गर्ने, हामी त्यो मान्छे व्यक्ति हो। बेड ल्याउने त प्रशासनले हो, उसले गर्ने, त्यहाँ गएर भन्नुहोस् पनि भन्यो।
त्यो है गाउँघरतिर जाँदा सब अब घरतिर जाँदा पनि सबैले खत्तम भएछ बिपी क्याजेस भन्ने खालको वर्ड चाहिँ सुन्नु नपर्छ क्या।
यस्तो कुराहरू आउँछ।
आफूलाई कस्तो लाग्छ क्या, ओहो मैले काम गर्ने ठाउँ चाहिँ यस्तो नभनिदिए हुन्थ्यो भन्ने खालको लाग्छ क्या।
अब जो जो आए पनि भिसीमा सर म्याम जो आए पनि एकदम बुलन्द खालको मान्छे आउनु पऱ्यो।
भन्ने चाहिँ।